Title sponsor
ITM hub तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com। प्रायोजक रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669। सहप्रायोजक
हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Palmo mobile centre, Kamalamai नगरपालिका 6, 1 नम्बर बजार, Sindhuli. Proprietor Prem Gole. Mobile number 9800883382।
Baby medical hall and polyclinic, Istal Bazar, Sindhuli. Phone 047 520 123, 590 401।
दर्शकवृन्द नमस्कार, म बुद्ध नेपाली। तपाईँ विजय किल्ला टेलिभिजनको निर्वाचन विशेष घरदैलो कार्यक्रम हेरिरहनु भएको छ। हामी मतदाताको कुरा सुन्नका लागि मतदाताको घर गाउँसम्म पुगेर उहाँहरूको कुरा सुनिरहेका छौँ। विशेष गरी निर्वाचनका बेलामा मतदाताको अपेक्षा के छ, उहाँहरूले मत दिने उम्मेदवारले विजयी भइसकेपछि के के गर्न आवश्यक छ, विकास निर्माणमा, सामाजिक विकासमा, आर्थिक विकासमा के के गर्नुपर्छ भन्ने विषयमा हामी मतदाताको कुरा प्रत्यक्ष सुन्ने प्रयास गरिरहेका छौँ। हामी आजको यो कार्यक्रम मरिण गाउँपालिका केन्द्रित भएर तयार पार्दैछौँ। म यति बेला मरिण गाउँपालिका वडा नम्बर 6 को यो नयाँ बस्ती र साहन जोड्ने यो पक्की पुलमा छु र यहाँ देखिरहनु भएको पछाडिको दृश्य नयाँ बस्तीको हो। म आज मरिनका नागरिकहरूसँग, मतदाताहरूसँग केही कुराहरू गर्नेछु र उहाँहरूको कुराहरू के छ, निर्वाचनलाई लिएर उहाँहरू के भन्नुहुन्छ त्यो कुराहरू यहाँहरूलाई सुनाउनेछु। म हाम्रा यस कार्यक्रमका मुख्य प्रायोजक आइटिएम हब धुरा बजार सिन्धुलीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रायोजक रञ्जित कार इन्टरप्राइजेस 1 नम्बर बजार सिन्धुलीलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो प्रायोजक हिमालयन हार्डवेयर शान्तिनगर सिन्धुलीलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी पाल्मो मोबाइल सेन्टर 1 नम्बर बजार सिन्धुलीलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ, उहाँहरूले यो कार्यक्रमलाई सञ्चालन गर्नका लागि सहयोग गर्नुभएकोमा। हामी यहाँका स्थानीयहरूसँग, यहाँका मतदाताहरूसँग के छ, विशेष गरी उम्मेदवारसँग उहाँहरूको अपेक्षा के छ, उम्मेदवार निर्वाचित भएर गइसके पछाडि के गर्नुपर्छ, विकासका आवश्यकताहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसर्थ आउनुहोस्, हाम्रा मरिण गाउँपालिकाका मतदाताहरूको प्रतिक्रिया के छ सुनौँ।
मेरो गोविन्द बुढा हो।
चुनाव आउँदैछ, 20-21 गते भोट हाल्ने दिन, गाउँघरतिर कस्तो छ चुनावको चहल पहल?
चुनाव चहल पहल सबै मलाई मलाई भन्छन् होइन, अब कुनलाई दिन्छन् के गर्छन् त्यो आफूलाई निर्भर गर्ने कुरा नि होइन, जिम्मा लिने कुरा नि होइन। अब नेताहरू राम्रो युवा नेता आउने, राम्रो अलिकति यी पहिलेका नेताहरूले अलि केही खण्डन गरेर धोका दिएका हुनाले होइन, चुनावका बेलामा सबै ठिक गर्छौँ भन्ने, चुनाव जितेर गएपछि केही पनि नगर्ने त्यो छ।
पहिला पहिला जिताएकाहरूले गरेनन्, तपाईँहरूले जिताउनु भएको
पहिला जिताएकाले अलिअलि विकास चाहिँ भयो, अहिले पहिला जस्तो अन्धकार छैन। अब त्यो कहाँ के भयो, उनीहरूलाई के पुगेन र नगरे हो कि न अझै काहीँ पुरा भएको छैन, काहीँ अधुरा छन्।
अझै पुरा भएन?
अब राम्रा राम्रा मान्छे युवाहरू आउने अथवा कुन नेता आएर राम्रो भएर गर्ने, हामी अलि बुढाबुढी भयो भने भविष्यलाई चाहिँ युवाहरूलाई राम्रो हुन्थ्यो।
भोट माग्न आएका उम्मेदवारले के भन्नुहुन्छ?
अनि के भन्छन् उनीहरू आउने त हामी ठिक गर्छौँ, विकास गर्छौँ, नेपालमा रोजगारी खुलाउँछौँ, विदेश जान पर्दैन, युवाहरू हाम्रो नेपालमा हुन्छन्, नेपालमा चाहिँ के पढो पढो 4 वर्ष पढ्न लाएर पढो, नेपालमा एउटा भाँडामा जानु पाइँदैन, अनि युवा चाहिँ जुम्मै बाहिर, अनि के विकास हुनु हाम्रो, हो कि होइन भन्नु त? त्यो भयो त।
अनि अब भोट हालेर जिताउने उम्मेदवारले के गर्नुपर्छ, के छ आवश्यकता गाउँमा, के गर्दाखेरि राम्रो हुन्छ?
बाटोमा आवश्यकता के, अब बाटो बत्ती है, अब बत्ती बाटो त पहिलाभन्दा भएको छ, त्यो नभएको होइन, भएको कुरालाई पानी यस्ता यस्ता अधुराहरू छन्, काहीँ पुरा गर्नुपर्ने।
मुख्य समस्या चाहिँ के छ यो ठाउँमा?
यो मुख्य समस्या यो ठाउँमा चाहिँ अलिकति पानी चाहिँ कम छ हाम्रो खैरसालमा। अनेक खाल्टा खनेर खाएको छन् यिनीहरू व्यक्तिले, अहिले पछि पछि अलि योजना पनि दिएका छन् है, त्यसबाट नि खाएका छन्। पहिला जस्तो समस्या चाहिँ छैन, राम्रै गरेका छन्। अब यहाँभन्दा पछिकाले के गर्छन् र कस्ता कस्ता आएर हुन्छन्, जुन आए नि राम्रो आएर विकास गरिदिने, सबै गाउँघरमा हेरचाह गरिदिने, दुःखदायीहरू देख्ने भइदिए राम्रो हामीलाई त होइन।
अनि नेताहरूले त हामीले थुप्रो गरेका छौँ भन्नुहुन्छ त, सडक बनाइदिएछौँ, बिजुली ल्याइदिएछौँ, खानेपानी, शिक्षा।
अब मैले भने त अघि नै खानेपानी, शिक्षा, अरू बाटोहरू त अब यी बनाएकै हुन् होइन, नबना पहिले त गोरेटा टेक्ने ठाउँ नभए त छैनन् है। अब त्यस्तै छ, अबले कस्ता गर्ने हुन् त्यही राम्रो भइदियो
तपाईँ चाहिँ कस्तोलाई दिनुहुन्छ भोट?
हजुर।
कस्तो उम्मेदवारलाई दिनुहुन्छ तपाईँ चाहिँ भोट?
अब हामी उम्मेदवारलाई दिँदा त्यति बेला यो मलाई मलाई भन्छन्, आफ्नो मनको कुरा अहिले नभनौँ।
कस्तो खालको उयो नेताजी छान्नुहुन्छ तपाईँ?
नेताजी कस्तो अलि युवा काम गर्ने खालको लाइटमा आएका होइन, अलि जनशक्ति सबैको भलाइ गर्ने, वाद विवादबाट चिनिन्छ, त्यस्तालाई दिनु पर्ला नि। त्यति बेला मन परिवर्तन के हुन्छ, गोप्यदान हो।
हो होइन, गोप्यदान होइन, ए छानेर दिनुहुन्छ? छानेर दिनु।
छानेर अब त्यो भविष्य लहर पनि हेरिन्छ, अनि आफ्नो आत्माले चिन्नु पर्यो होइन। हाम्रो होइन, हामीलाई अब नभ्याए सुख किनेर दुःखदायी नगरी दिन गएको हुनाले राम्रो चाहिँ भविष्यलाई हुन्छ, हो कि होइन?
मेरो नाम चन्द्रबहादुर माझी।
चुनाव आउँदैछ अब 21 गते भोट हाल्ने दिन, कस्तो छ गाउँघरतिर चुनावको चहल पहल?
अब चुनावको चहलपहल त के भन्नु न, अब सबै पार्टीहरू कुदिरहेका छन्। अब हामीलाई अलिकति थाहा छैन होइन। अब हामी चाहिँ एउटा भोटर मान्छे हो। अब भोलि कता मन लाग्छ त्यतै हाल्ने हो हामीले त भोट होइन।
अनि के भन्छन् उम्मेदवारहरू आएर?
उम्मेदवार त के भन्नु नि, अब हामीलाई भोट दिनुपर्छ भन्छन्, अर्को पनि हामीलाई भोट दिनुपर्छ भन्छन्। उम्मेदवार त कति छान्नु छान्नु नि, बुढो भइसक्यो, मर्ने बेला भइसक्यो, कसलाई छान्नु कसलाई नछान्नु भइसकेको छ।
अब पहिला कस्तोलाई छान्नुभयो, अहिले कस्तोलाई छान्नुहुन्छ अब?
अब हिजो पनि त अब एक ढलक भएको सबै भएको थियो। अब अहिले आएर सबै फ्याक्सन भाषण कता कता भएको छन्, कसलाई के भन्नु कसलाई के भन्नु, सबै बिग्रिएको जस्तो लाग्छ मलाई त।
हो।
खतम खतम।
अनि उम्मेदवारले के के भन्नुहुन्छ यहाँ विकास गरिदिन्छु, या गरिदिन्छु, त्यहाँ गरिदिन्छु भन्ने कुराहरू, आश्वासनहरू कतिको दिनुहुन्छ?
होइन, विकास त अहिले मात्रै भने होइन, पहिलादेखि नै गर्छु भने सबै भनेको। ओके, हाम्रो उ त्यो पारिपट्टि नै जाली खोलाले कति लगेको छ, के भएको छ हाम्रो।
के के छ समस्या छ यहाँ?
ऊ हेर्नु, यो वारिपारि जालीको यति समस्या छ कि अब खानेपानीकै समस्या छ। हेर्नुहोस् यहाँ त हामीले त अब के भन्ने, अब यहाँको चाहिँ यो जाली तटबन्ध यो खानेपानी आउँछ भनेको अहिलेसम्म चाहिँ 1 करोडभन्दा माथिको चाहिँ लगानी गरेको पानी धारामा रहेछ, धारा बनाएको छन्। अब जे होस् भाँडा माझ्नु चाहिँ भएको छ, खानु चाहिँ भएको छैन, पानी आउँदैन।
पानी आउँदैन।
कहाँबाट आउँछ र यहाँ?
कतिमा आउँदैन यो पानी चाहिँ समस्या यहाँ?
यो पानी सबै ठाउँमा आउँदैन, यो कहीँ छैन यो पानी, यो यसको धाराको कहीँ पनि आउँदैन, कहीँ अहिलेसम्म। उसले पास गरेर गए, पास गरेर लगे, पैसा खाए, तर धाराबाट पानी एउटा थोपा पनि झरेको छैन अहिलेसम्म।
आउँदैन।
छैन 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 छैन।
अनि यो समस्या त स्थानीय तहहरूले यताउतिले कसैले हल गर्दैन?
अब स्थानीयले के गर्नु, पालिकाले अब कुरा गरे के अरे हामी अब जसरी खुवाउँछौँ भनेर पालिकाले पनि गरेको छैन, के भन्नु। अब छँदैछन् पानीको।
पानीको समस्या छ। के यहाँ के खानुहुन्छ त पानी?
पानी हाम्रो यहाँ इनार छ, अनि अलिकति यहाँ माथि चाहिँ एउटा सानो इनार छ, त्यहाँबाट अलिअलि आउँछ। अब अलिक चैत वैशाखमा समस्या नै हुन्छ पानीको। यहाँ
यहाँ मुख्य गरी त खानेपानी सिँचाइको पनि समस्या होला होइन?
सिँचाइको लागि समस्या छ त अनिखेर हेर्नु यी कहाँ छ त अनिखेर यहाँ यो अलिअलि आफ्नो यहाँ अलिअलि कल इनारहरू खनेको छन्, अलिअलि एउटा गारा दुईवटा गारा गरेर यसो चाहिँ कृषकहरूले पानी पटाएर जे होस् मकैहरू अलिअलि बनाएको छन्, त्यही हो।
त्योभन्दा अरू छैन।
छैन छैन।
अनि सडक त बन्ने अलिअलि बन्दैछ, पिच हुँदैछ।
अनि सडक त बनेको छ, राम्रै छ जे भए पनि। अब अहिले पनि काम हुँदैछ, यता माथितिर पनि काम गरे, यता तलतिर पनि काम गर्दैछन्। अब विकास चाहिँ भएको छ यसलाई।
जस्तो किसानहरूको लागि चाहिँ यो सडकभन्दा नि मुख्य कुरो त पानी सिँचाइहरू महत्त्वपूर्ण होइन?
हजुर हजुर हजुर, सिँचाइको एकदम समस्या छ यहाँ।
नदी कटान पनि छ यहाँ, खहरे खोलाहरू।
नदीको अन्त कति छ कति नै हेर्नु, हामीले कति भनेको छौँ। अब हिजो हामीले चाहिँ नि यो 74देखिको चाहिँ लुन हो हाम्रो यो यसलाई चाहिँ नि फुलबारी डाइमोसन गर्ने भन्ने खालको कुरा भयो, अब त्यो पनि सकियो। 74 79मा फेरि अर्को आए, अब फेरि त्यो पनि डाइमोसन गर्ने भने त्यो पनि सकियो। यहाँ गरिबलाई यति चाहिँ छ है। यहाँ के भनेदेखि यो सबभन्दा यो फुलबारी खोलाले यति रुवा छ कि अब हाम्रो त खेप्ने वारिपारी छ, यता पनि हाम्रै लान्छ, उता पनि हाम्रै लान्छ।
अनि यसले गर्दाखेरि कृषकहरूलाई अलिकति मार चाहिँ छ है, समस्या छ, समस्या एकदम समस्या छ।
समस्या छ है। अब यो पटक जितेका निर्वाचित जनप्रतिनिधिहरूले तपाईँहरूले छानेको नेताले यो कामहरू गर्नुहुन्छ?
भन्नु त अहिले भन्छन् नि, भोलि गर्ने किन नगर्ने, जितेर गएपछि यत्र के गर्ला त। अब यो यत्रो वर्ष भइसके गर्छु भनेको अहिलेसम्म भएको छैन, 10 वर्ष लगभग कार्यकाल सक्न आँटिसके। अनि विकास नभएको भने भएको छ, विकास एकदम भएको छ। किन भएको छ भने बाटो आएको छ, हरेक कुराहरू छ सुविधा पहिलाको भन्दा। अब हामीले हरेक कुराहरूमा चाहिँ पहिलाको भन्दाखेरि अब नुन तेल यी अब हरेक मसलाहरू यी सबै घरमा आइपुगेका छन् होइन। हिजो हामी सर्लाही जानु पर्थ्यो, लालबन्दी पुग्नु पर्थ्यो हिँडेर। हाम्रो पालामा अहिले चाहिँ सबै कुराहरू यहाँ छ, यी गाडी घोडा आउँछन्, अब बाटो बनाएको छ, त्यो थाहा छ। तर के गर्नु अब यहाँ भने जस्तो हामीलाई चाहिँ के सोचेको छ, अब के भएको छ त्यो कुरा चाहिँ अलिकति पुगेको छैन, भएको छैन। हामीलाई सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ सिँचाइ गरेर खानेपानीको अलिकति आवश्यक छ, बत्ती सत्ती पनि छ होइन। अब यसमा चाहिँ हामीले भन्ने कुरा हुँदैन, नगरे होइन गरे हुन्। अब खै अब के भन्नु त्यहाँभन्दा। अब यस्ता नेता त कति फेरियो फेरियो, कति आए आए, न सबैले गर्छु चाहिँ भन्छन्, भोलि गएर ऊ जस्ताको तस्तै ऊ चिल्ला हुन्।
निर्मला माझी,
तपाईँको घर चाहिँ?
मरिण गाउँपालिका वडा नम्बर 4 जोटपानी। खानेपानीको पनि अलिकति अभावै छ हाम्रो गाउँमा चाहिँ होइन, खानेपानीको अलिक समस्या छ। अरू त
खानेपानी चाहिँ कहाँबाट ल्याएर खानुहुन्छ तपाईँ?
खानेपानी हामी यहाँ तल रोडमुनि इनार छ, त्यो पनि अरूकै जग्गा पर्छ, अहिले त्यही भएर समस्या नै छ खानेपानी।
गाउँमा कति घरमा पानीको सुविधा छ यहाँ?
हामी यो टोलकोले सबै जनाले एउटै ठाउँको पानी खान्छ।
इनारबाट खाने हो?
हजुर,
यहाँ धाराहरू बनाएको छ, धारामा पानी आउँदैन?
धारा त बनेको छ तर सोको लागि मात्र छ।
पानी आउँदैन। यो कहिले बनेको हो?
बन्न त यो चुनाव पछाडि नै बनेको हो।
यो गएको 79 को चुनाव पछाडि बनेको?
हजुर, त्योभन्दा पछाडि बनेको हो, तर धारा चाहिँ बन्यो, सोको लागि मात्र छ, पानीको सुविधा छैन।
पानी आउँदैन। अनि पानी भनेपछि इनारको खानुपर्छ होइन, दुःख छ।
हजुर, दुःखै छ पानीको।
अनि अरू के छ नि खेतीपाती गर्दाहरू किसानमा त समस्याहरू?
अब खेतीपाती गर्दाखेरि अब किसानमा कहिले होइन राम्रै हुन्छ, कहिले आफूले मेहनत गर्नु सके राम्रै हुन्छ, नभए पानीको अलिकति समस्या नै छ।
खेती गर्नलाई समस्या चाहिँ के छ?
हामीले पानी पनि पैसै तिरेर लाउनुपर्छ, अभावै छ।
सिँचाइ गर्नु पऱ्यो होइन, खेतमा लाउने पानी छैन।
हजुर हजुर, अब रोजगारी आए त झन् धेरै राम्रो नि। हामी महिला दिदीबहिनी चाहिँ होइन गाउँघरमा त्यत्तिकै बसिराख्नु परेको छ। अब श्रीमानले दुई चार पैसा कमाएर कहिले ल्याउनुहुन्छ र कहिले हात फैलाउनु जस्तो हुन्छ होइन। आफूले केही रोजगार गर्नु पाए आफै आफ्नै खुसी हुन्छ नि त, आफूले कमाइसकेपछि आफ्नो खुसी हुन्छ।
गाउँमा रोजगारी पाइन्छ?
अब रोजगारी त खोइ अहिले खासै छैन, त्यस्तो रोजगारहरू पनि आएको छैन। एकचोटि चाहिँ यस्तो कुनै यसो ढाका बुन्ने यस्तो सिलाइहरू कहिलेकाहीँ आउँछ, तर त्यो दिगोसँगले चलेको छैन।
राम्रो छैन भनेपछि होइन, भनेपछि महिलाहरूलाई नै घर घरमै गाउँघरमै बसेर अलिअलि कमाइ खाने बाटो भए हुन्थ्यो भन्ने हो।
हजुर, भयो भने धेरै सजिलो कि हामीले श्रीमानहरूसँग हात फैलाउनु पर्दैन, यति चाहिएको छ, म यस्तो ठाउँमा जानु छ होइन, हरेक ठाउँमा हामी जानुपर्ने हुन्छ। अनि जानको लागि चाहिँ हामीले हात फैलाइराख्नुपर्छ कि, किनकि हात फैलाउनु नपरोस्, आफूले आफै मजदुर गरेर होइन, आफू कहिले पनि समस्याको त्यो के अरे समस्या नपरोस्।
मुन किन नआएको पानी समस्या के हो
पानी त खोइ अब समस्या भन्दा नि आफ्नो जग्गा जमिन छैन होइन। अब त्यो पहिला आफ्नै भनेर खन्नेको थियो, त्यो पछि अरू अरूको परिसकेपछि त्यो बेचबिखन भइसक्यो, अनि त्यो खानेपानी नदिने जस्तो कुरा भइरहेको छ।
अहिले? अनि लाल पूर्जाहरूको के छ? तपाईँ ऐलानी जग्गाहरूमा बस्ने हो कि तपाईँहरू नम्बर ऐलानी जग्गा ऐलानी नाप
हाम्रो त ऐलानीमै हजुर, हाम्रो त एउटा पनि छैन जग्गाहरू त, ऐलानीमै हो।
जग्गा छैन, सब ऐलानीमै हो।
हजुर हजुर,
अनि नापजाप गर्नु भएन अस्ति आउँदाखेरि?
खोइ यस्तो यतातिर आएको छैन, नापजाप चाहिँ आएको छैन
नापजाप गर्न आउनु लाल पूर्जा दिन्छौँ हामी यसो भन्नुहुन्छ भन्नु न चुनावमा आउनेले।
भन्नुभएको छ। त्यो त अहिले चाहिँ छैन, योभन्दा अगाडिकोमा चाहिँ थियो। अब त्यो हामीले निशाकारहरू चाहिँ लिएको छौँ, तर जग्गाहरू नापजाप भएको छैन यो 4 नम्बर वडामा।
चुनावमा तपाईँहरूले भोट दिएर गएको जिताएको मान्छेले तपाईँहरूलाई लाल पूर्जाहरू दिनुहुन्छ भन्ने कति विश्वास छ?
अब खोइ अब त्यो चाहिँ दिनुहुन्छ कि के गर्नुहुन्छ त्यो चाहिँ अब उहाँहरू नै जान्नुहुन्छ होइन, हामी त अब के जान्नु।
मेरो नाम दीपक मैनाली, मेरो घर चाहिँ मरिण गाउँपालिका 4 जुटपानी।
तपाईँको घर गाउँमा अब चुनावको चहलपहल कस्तो छ?
चुनावको चहलपहल पहिला जस्तो अहिले छैन। अहिलेको चुनाव एकदम सादा छ। चुनाव
किन यस्तो भयो होला?
सादा हुनु नै पर्छ पहिला, किनभने चुनावमा धेरै चहल पहल भयो भने पैसादेखि हरेक कुरा यातायातदेखि धेरै खर्चिलो चुनाव हुन्छ होइन। सादा भयो भने चाहिँ आफ्नो बौद्धिक क्षमताले होइन, आफ्नो विचारले अगाडि बढ्नेहरू बढ्छन्, अब नबढ्नेहरूलाई पनि, पैसा नहुनेहरूलाई पनि सजिलो हुन्छ।
सजिलो हुन्छ। अब तपाईँले कतिचोटि भोट हाल्नुभयो अहिलेसम्म?
मैले 3 पल्ट हालेँ,
3 पल्ट हाल्नुभयो होइन। अब यो चौथो पटक हो।
चौथोपल्ट हुन्छ।
अनि यो पटक चाहिँ कस्तो व्यक्तिलाई भोट हाल्दै हुनुहुन्छ, कस्तो व्यक्तिले जित्नुपर्छ भन्ने लाग्छ?
योपल्ट एकदम योग्य, अलिकति सांसदमा गएर बोल्न सक्ने, सांसदको नीति नियमलाई बनाउन सक्ने त्यो खालको सांसद म हेर्न चाहन्छु एकचोटि।
त्यस्तोलाई चुनेर हाल्नुहुन्छ भोट। अनि भोट माग्न आउने नेताहरूले के भन्नुहुन्छ, तपाईँहरूको अपेक्षा के छ?
ए हाल्नै पऱ्यो नि। मसँग त भेट मागि आउने त यसपालि ठ्याक्कै भेट भएको छैन। अब आयो भने चाहिँ मैले के भन्छु भने, अब यो चुनाव भनेको सांसद जाने चुनाव होइन, यो गाउँघरतिर यो त्यो गर्छु भन्ने कुराहरू यो कुरा अलग कुरा हो।
स्थानीय तहहरूले गर्ने प्रदेश।
यो भनेको सांसदको गएर नीति नियम बनाउने, संविधान बनाउने, जनताको लागि कसरी सहज गर्न सकिन्छ भन्ने नीति नियम बनाउने चुनाव हो यो भनेको। यहाँ आएर चाहिँ कुलो बनाउँछु, यो चुनावमा खोला बनाउँछु त्यस्तो भन्ने चाहिँ यो कुरा अलिक फरक कुरा हो। बुझ्नेले बुझ्नुपर्छ,
होइन, त्यो बनाउन नि उहाँ नीति नियम त बनाउनु पऱ्यो नि त, पहल त गर्नु पऱ्यो होइन।
नीति नियम पऱ्यो जनताको लागि सहज हुने नीति नियम बनाउने, सांसदमा गएर बोल्न सक्ने, भ्रष्टाचारको विरुद्धमा आवाज बुलन्द गर्न सक्ने त्यो खालको नेता चाहिन्छ।
देख्नुहुन्छ अहिले जति पनि उम्मेदवार हुनुहुन्छ त्यस्तो खालको योग्य हुनुहुन्छ?
योग्य नेतामा छ नेता देखेको छु।
देख्नुहुन्छ भने भोट हाल्नुहुन्छ त्यो छानेरै।
भोट त हाल्नै पर्छ, अब भोटमा पनि अब
अनि यसपालि अब जेनजी आन्दोलन पनि भयो होइन, त्यसपछि त्यसकै फलस्वरूप अहिले निर्वाचन नै भइरहेको छ। फेरि मान्छेले युवाहरूले चाहिँ अलिकति पुरानो दलले भ्रष्टाचार गरे, सुशासन कायम गरेनन् भन्ने कुराहरू गरिरहेका छन्।
भयो।
तपाईँलाई के लाग्छ?
पुराना दलले भ्रष्टाचार माथिको टाउकेले चाहिँ त्यति गरेका छैनन् सर है, त्यो मलाई लाग्दैन। जस माथिको नायकीहरूले चाहिँ कार्यकर्ता तहमा हुने भ्रष्टाचारलाई उनीहरूले संरक्षण गर्ने काम गर्छन् कि सर।
विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्।
आइएल्स पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854499090, 9854499092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।
KSB, इन्को, स्टिल, कन्टिनेन्टल, SKF ब्रान्डका गुणस्तरीय कृषि औजार र मोटर पम्पहरूका लागि रञ्जित कार इन्टरप्राइजेसलाई सम्झनुहोस्। हामीसँग उपलब्ध छन् पावर टिलर, मिनी ट्रिलर, पानी तान्ने मोटर पम्पहरू, कुटान पिसानका मिलहरू, जेनेरेटर लगायत उच्च गुणस्तरीय कृषि औजार र मोटर पम्पहरू। रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, सिन्धुली। फोन 047 521 158, मोबाइल 9841 96 0669।
के तपाईँ घर बनाउने योजनामा हुनुहुन्छ या घरलाई आधुनिक र आकर्षक बनाउने सोचमा हुनुहुन्छ?
अब चिन्ता किन, कमलामाई 6 शान्तिनगरमा रहेको हिमालयन हार्डवेयरमा पाइन्छ इन्टेरियर डिजाइनका सम्पूर्ण सामग्री, मोडुलर किचन फिटिङ, वाल दराज र टिभी क्याबिनेट फिटिङ, फर्निचर फर्निसिङका सम्पूर्ण सामग्री, प्लाई फोर्माइका, घर रङ्गरोगन र फ्लोर पार्केटिङका उत्कृष्ट सामग्रीहरू।
गुणस्तरीय सामग्री, सुपथ मूल्य र भरपर्दो सेवा। हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Baby medical hall and polyclinic.
दैनिक सेवा, गर्भवती चेक जाँच, एनोमोली स्क्यान, थाइराइड, Doppler scan, सबै प्रकारको भिडियो एक्सरे रेडियोलोजिस्ट विशेषज्ञ डाक्टरद्वारा गरिन्छ।
प्याथोलोजी ल्याब सेवा, sugar, CBC, thyroid, vitamin B12, D3, cancer marker, PSA, ANA, iron profile, anti-CCP, whole body checkup, pre medical checkup. यहाँ सबै प्रकारको ल्याब टेस्ट उच्च स्तरीय प्रविधि तथा विशेषज्ञद्वारा जाँच गरिन्छ र थाइराइड, B12, D3 तथा अन्य टेस्टको रिपोर्ट 2 घण्टामै दिइन्छ।
सम्पर्क baby medical hall and polyclinic, Stal Bazar, Sindhuli. Phone 047 520 123, 590 401। Palmo mobile centre.
सिन्धुलीको 1 number बजारमा अवस्थित पाल्मो मोबाइल सेन्टरमा सबै ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा उपलब्ध छन्।
यहाँ दक्ष प्राविधिकद्वारा मोबाइल मर्मत सेवा, मोबाइलको आइसी फेर्ने सुविधा, रेडियो घडी, ब्लुटुथ स्पिकर, इयरबड लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सबै ब्रान्डका मोबाइलहरू शून्य ब्याज दरमा EMI किस्ताबन्दी सुविधामा पाइन्छ।
गुणस्तरीय सेवा र भरपर्दो कारोबारका लागि आजै पाल्मो मोबाइल सेन्टरमा सम्पर्क गर्नुहोस्।
पाल्मो मोबाइल सेन्टर, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार, Sindhuli. Proprietor Prem Gole, mobile number 9800883382।
निर्वाचन विशेष यो घर दैलो कार्यक्रममा हामी यति बेला मरिण गाउँपालिका वडा नम्बर 4 को यो गाङदाङ टोलमा आइपुगेका छौँ। यहाँ एकजना स्थानीय जसले यहाँ राम्रो मकैबारी पनि छ, उहाँको राम्रो मकै अहिले उत्पादन गरिरहनु भएको छ। राम्रो मकै यो हिउँदे बालीको रूपमा मकै फलाइरहनु भएको छ। हामी उहाँले खेतीमा काम गर्दै गर्दा उहाँले खेतीको काम सकेर घर जाने बेलामा ठ्याक्क बाटोमा भेटेर हामी उहाँसँग कुराकानी गर्दैछौँ र उहाँसँग विशेष गरी निर्वाचनको बेलामा उम्मेदवारहरू भेट्न आउनु भएको छ कि छैन, उम्मेदवारले भेट्न आउँदा के के भन्नुहुन्छ, त्यस पछाडि त्यो उहाँहरूले निर्वाचनमा भन्ने कुराहरू पुरा गर्नुहुन्छ कि हुन्न, कतिको विश्वस्त हुनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो सङ्ग्राम घिसिङ।
21 गते चुनाव हुँदैछ, चुनावको चहल पहल कस्तो छ गाउँघरतिर?
ठिकै छ, अहिलेसम्म आउजाउ भइरहेकै छ।
होइन,
आफ्नो आफ्नो ग्रुप, आफ्नो आफ्नो ग्रुपको नेताहरू आइरहेको छ, आउनु भएको छ।
उम्मेदवारहरू आउनुभयो होला?
अहिले अब पहिला त थिएन, अब केही थिएन, अहिले त बाटो खुल्यो, पानीहरू इनार, यो सिँचाइको लागि इनारहरू, खानेपानीको लागि इनारहरू, यो पाइपहरू दिइराखेको छ, राम्रै छ।
राम्रै छ।
खोलाले लगेको ठाउँमा जालीहरू दिइराखेको छ, ऊ टन्नै जाली भराइसकेको छ।
समस्या चाहिँ के छ अब यहाँ के गर्नुपर्छ यहाँ जितेर जाने नेताहरूले? अब
अब यो अब नेताहरूले के गर्ने त, हामीलाई खासै यो तलसम्म जाली लाउनु पर्ने, अनि हाम्रो लागि यो खैरसालमा पुल हुनुपर्ने, विद्यार्थीहरूलाई आवश्यक छ, बर्खामा कति ओसार्न जानुपर्छ, पुल बन्नु पर्यो, त्यही त हो नि ठुलो कुरो मुख्य त।
पुल बन्नु पर्यो होइन?
निरु माझी हो।
के छ अपेक्षा यहाँबाट भोट माग्ने नेताहरूले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब त्यहाँ फुलै खोला उता त्यो खेतमा सिँचाइहरू पानी उहरू के अरे बारीहरू लाउनु पाएको छैन राम्रोसँग, बाँझो बस्नु परेको छ हरियोहरू, त्यसको लागि लाइनहरू आउनु पर्यो।
भनेपछि पानी खेतमा सिँचाइ पनि हुनु पर्यो होइन? अनि घरमा धारामा पानी पनि आउँदैन। कति भयो आउनु छोडेको चाहिँ?
2-3 वर्ष भयो है।
त्यो धारामा पानी पनि आउनु पर्यो भन्ने तपाईँहरूको भनाइ होइन? अनि अब महिलाहरूको लागि यसो रोजगारीका कुराहरू, काम गर्ने कुराहरू पनि केही सहज भइदिए हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तै कामहरू रोजगार पायो राम्रो, देश विदेश जानु नपरोस् होइन। अहिले विदेश गयो भने कुनै सबलै पर्छ, कहिले कहाँ कहिले कहाँ।
नमस्ते, मेरो नाम चाहिँ उर्मिला माझी, मरिण गाउँपालिका 4 जुटपानी हो घर चाहिँ।
चुनाव आउँदैछ, चुनावमा कहाँ के छ चहल पहल गाउँमा? उम्मेदवारहरू कतिको आउनुहुन्छ भेट्नु, के भन्नुहुन्छ उहाँहरूले?
आउनुहुन्छ। अब उहाँहरूले चाहिँ होइन हामीलाई भोट हालेर जिताउनु होला भन्नुहुन्छ।
अनि कस्तो व्यक्तिलाई भोट हाल्नुहुन्छ?
अब हामीले चाहिँ होइन हाम्रोलाई भन्दा राम्रोलाई चुन्नुपर्छ होइन। हामीलाई यो गाउँमा होइन जुन नेता आएर होइन विकास गर्नुहुन्छ उहाँलाई रोज्ने हो हामीले त होइन। किनभने नेतालाई मात्र जिताएर पनि हुँदैन, गाउँमा विकास हुनु पर्यो होइन। विकास गर्नको लागि हामीले नेता छान्ने हो। त्यसैले होइन देश चलाउनको लागि कुन चाहिँले चाहिँ देश चलाउन सक्छ अनि त्यो नेतालाई छान्ने हो। अब यस्तो समस्या चाहिँ यस्तो हो, किनभने नेताहरूले अहिले त घर घरमा आउनुहुन्छ, मलाई जिताउनु, म यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ होइन, तर कतिपयले त्यो बिर्सिनुहुन्छ होइन।
समस्या के छ यहाँनिर? बेसी
त्यसैले हामीले चाहिँ अलिक राम्रो उम्मेदवार छानेर होइन भोट हाल्ने बनाएको छौँ, योजना बनाएको छौँ।
योजना बनाउनु भएको छ होइन?
हजुर,
के समस्या छ, के गर्दै हुन्थ्यो तपाईँहरूको लागि चाहिँ यहाँ?
हामीलाई चाहिँ होइन यहाँनिर खानेपानीको समस्या छ होइन। जस्तै अब त्यहाँनिर बाली नाली लाउनलाई पनि पानीको समस्या छ, विद्युत पुगेको छैन होइन। त्यस ठाउँमा विद्युत पुगाएर इनार खनेर होइन कृषिलाई अगाडि बढाउन होइन त्यसमा ध्यान दिनुपर्ने होइन, त्यसमा ध्यान दिए अझै राम्रो हुन्थ्यो।
हेलकुमार माझी,
तपाईँ घर यो
घर यहीँ हो, जुटपानी, वडा नम्बर 4 हो हाम्रो। अब हामी त खासै भन्नु सकिँदैन होइन, अब भोट हाल्ने दिनै थाहा हुन्छ, अब कुन व्यक्तिलाई हाल्नुपर्ने नहाल्नुपर्ने त्यो त त्यही दिनै थाहा हुन्छ। अहिले अगाडि चाहिँ हामीले चुनेको छैनौँ अहिलेसम्म।
अगाडि चाहिँ
त्यतिखेरै
उम्मेदवारहरू घर दैलो गरेर तपाईँहरूलाई भेट्न आउनु भएको छैन?
आउनु भएको छन्, आउनु हरेक हामीलाई अब जसले पनि अब भन्छन् कि हामीलाई हालौँ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन्, भन्न चाहिँ भन्न भनेको होइन, भनेको छन्।
आउनु भएको छ? के भन्नुहुन्छ?
अब ठिक छ, अब भन्न त जहिले पनि जसले पनि उनीहरूले त भोट अगाडि त यस्तो गर्छौँ उस्तो गर्छौँ भनि नै हाल्छन् होइन। भने पनि त अब चुनेर एउटा हाल्नै पर्छ, हाल्न चाहिँ होइन, हाम्रो नहाल्ने त अब कुनै मिल्दैन त्यो।
के छ समस्या गाउँमा अनि त्यो समस्या हल हुन्छ यसपालिको चुनावबाट जितेर जानेले गर्नुहुन्छ त्यस्तो?
अब समस्या खै त्यो समस्याको हल त खै त्यो त हुँदैन हुन चाहिँ हाम्रो।
यो मुख्य समस्या के हो यो मरिनको यो 4 नम्बर वडातिर?
अब हाम्रो मुख्य समाचार ऊ भनेको तपाईँको हाम्रो यही हो, यो खानेपानीकै अलिकति यताउति छ, यो बोरिङहरू इनारहरूको लागि चाहिँ अलिकति खासै हाम्रो त्यही नै छ। अब शिक्षा अब त्यो भइसकेपछि हरेक बाली लाउन सकिन्छ, हरेक चिज हुन्छ। अब पानी नै नभएपछि लाउनै सकिँदैन कि हामीले। तपाईँको भन्ने कुरो अब त खासै त्यही नै हो। अरू चाहिँ अब आफ्नो बर्खालाई त भन्नै परेन, धान भइहाल्छ, पानी लगाइहालिन्छ, त्यतिखेर लागि केही समस्या भएन। हिउँदे बाली लाउनलाई चाहिँ हल्का अब त्यही इनारहरू खन्नलाई चाहिँ एउटा पानी मेसिन पाइपहरू यताउति भइसकेपछि आनन्द हुन्छ, त्यो चाहिँ त्यही नै हो भन्नु चाहिँ। अरू
जस्तो रोजगारी कुराहरू पनि अब प्राय
रोजगारी, हजुर त्यो रोजगारी पनि अब ठिकै छ। अहिले चाइना कम्पनी खुलिरहेछ, त्यहाँ जाँदा पनि हुन्छ। त्यहाँ पनि अब दिनको 700 गरी भनेको छन् भन्न चाहिँ महिनाको 21,000।
हामी धन्यवाद दिन्छौँ हाम्रो कार्यक्रमको प्रायोजक, मुख्य प्रायोजक आइटिएम हब सिन्धुली, धुराबजार सिन्धुली, त्यसै गरी प्रायोजक रञ्जित कार इन्टरप्राइजेस सिन्धुली, सहप्रायोजक Himalayan hardware, Palmo mobile centre 1 number बजार सिन्धुली। हाम्रा सबै प्रायोजक सहप्रायोजकहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ र यो कार्यक्रम हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि आभार व्यक्त गर्दै कार्यक्रमको अर्को श्रृङ्खला तपाईँको माझमा हामी लिएर आउनेछौँ। अहिलेलाई भने म कार्यक्रम प्रस्तोता बुद्ध नेपालीलाई बिदा दिनुहोस्। नमस्कार।
Title sponsor
ITM hub तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854099090, 9854499092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
प्रायोजक रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 6, 1 नम्बर बजार सिन्धुली। फोन 047 521 158, मोबाइल 9841960669। सहप्रायोजक
हिमालयन हार्डवेयर, कमलामाई नगरपालिका 6, शान्तिनगर चोक, सिन्धुली। प्रोपराइटर श्रवण थापा। सम्पर्क 9841122410।
निर्माण र सजावटको भरपर्दो गन्तव्य Himalayan hardware.
Palmo mobile centre, Kamalamai नगरपालिका 6, 1 नम्बर बजार, Sindhuli. Proprietor Prem Gole. Mobile number 9800883382।
Baby medical hall and polyclinic, Istal Bazar Sindhuli. Phone 047 520 123, 590 401।